यो भनेको 18 च्याप्टर, 18 च्याप्टरको पहिलो ग्रामरमा आएका छौँ हामी। मुनफप इल्बन नुनगत नेकुरा, नुनगत भनेको नेकुरा भन्न खोजेको। देख्दाखेरि सामान्य छ तर यसमा जान्न पर्ने कुरा धेरै छ। फेरि देख्दा सामान्य नुनगत नेकुरा, यो भपमा जोडिसकेपछि नुनगत जोडिसकेपछि लास्टमा नाउन बन्छ। नाउन गराउने तीनवटा तरिकाहरू मैले यहाँ लेखिदिएको पनि छु, एकछिनमा चर्चा गरौँला। भबलाई नाउन गराउने तीनवटा तरिकाहरूको बारेमा नि छ। पहिला किताबले के सिकायो त्यो हेरौँ। नुन गसुन थोङ्साए फुथ, नुनगत चाहिँ भपमा जोडेर खु थोङ्सा रोल त्यो भपलाई चाहिँ मिङसा छरम नाउन पद जस्तै, नाउन जस्तै, छरम भनेको जस्तै हो, यो जान्न पर्यो। मेङसा छरम सुइगे हान्दा भनेको प्रयोग गरिने गरिन्छ, सुइगे हान्दा प्रयोग गरिने गरिन्छ। यो छरम भनेको जस्तै है, यो खालको छरम जस्तै। अनि जबाट आएको चाहिँ जर्यम भनेको चाहिँ फेरि यो सस्तो, सस्तो भन्ने अर्थ चिप, सस्तो, कति सस्तो यो सामान भन्दाखेरि यो छर्यम हुन्छ। छरम भनेको जस्तै, छर्यम भनेको सस्तो, जबाट आएको छ यो चाहिँ। ल अब नुनगत चाहिँ नुन गसुन थोङ्साई फुथा भपमा जोडेर खु थोङ्सा रोल त्यो भपलाई चाहिँ मेङसा छरम नाम पद जस्तै सुइगे हान्दा प्रयोग गरिने गरिन्छ भन्छ। यसले चाहिँ नाउन गराइन्छ क्या यसले। जब भपमा तपाईँले नुनगत जोड्नुहुन्छ त्यसपछि त्यो नाउन बन्न जान्छ। इक्जाम्पल, खालो सिनुन उमाक थुनुन गसुल झोआयो, खालोजीलाई चाहिँ सङ्गीत सुन्ने कुरा मनपर्छ भन्न खोजेको। यो छोवा आधा भनेको भप भएको कारणले गर्दा भपको अगाडि यो उलरुल आएको, उलरुल आएको। यो नुनगत भनेको ग्रामर भइहाल्यो। यस्तो मिजुल छिनमा अब झुक्काएर सोध्छ यो च्याप्टरमा कस्तो कस्तो क्वेसन सोध्छ म सिकाउँछु, त्यही भएर इम्पोर्टेन्ट छ। मिजुल छिन तपाईँले पत्ता लगाउनको लागि जान्नै पर्छ यो। ओसुल थारिनुन गसी, थारिदा भनेको आइरन गर्नु हो, थारिदा आइरन गर्नु पहिला पनि पढ्नु भएको तपाईँले। अनि थारिमी भनेको के अरे? थारिमी, थारिमी भनेको आइरन, आइरन मेसिन हुन्छ नि आइरन, त्यही भएर थारिदा आइरन गर्नु, थारिमी भनेको आइरन। थारी मात्रै अगाडिको फेरि थारी मात्रै आयो, दा हटेर थारी मात्रै आयो भने खुट्टा पनि हुने भयो, पुल, पुल पनि हुने भयो। फेरि यस्ता शब्दहरूले त कता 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 अर्थ दिन्छन् दिन्छन्, टाउकै दुखाउँछन् फेरि कोरियन शब्दहरूले, तर नातिकन पढ्न पर्यो। ओसुल थारिनुन गसी कपडामा आइरन गर्ने कुरा चाहिँ नमो अरेवयो एकदमै कठिन हुन्छ। अलि अरेप्ता भनेपछि यसलाई मेन्टल्ली उसलाई कता कता खुचमुचिने यो झ्याउ लाग्दो रहेछ के। काम त आइरन गर्दा खासै गरुङ्गो त हुँदैन, त्यो गरुङ्गो होइन कि हिमदुल्दा भने होइन, यहाँ अरेप्ता मेन्टल्ली अलिकति गाह्रो लाग्दो रहेछ त्यसलाई। छनुन हानगोक उम्सिकुल मान्दुनुन गसी छेमी सयो, मान्दुल्दामा नुनगत जोड्दा तपाईँले बिचरा पुऱ्याउन पर्यो ल फुलको चिकमा। मान्दुल्दा, मान्दुल्दाको दा काटियो, ल आयो नि त, ल आएपछि नुनगत जोड्दाखेरि लगत्तै पछाडि नबस आयो भने यो फाँसीमा रहेको र पनि हट्छ भने हो कि होइन? त्यही भएर यहाँ हटेर मान्दुनुन गसी छेमी इसयो, रमाइलो लाग्छ अरे। छेमिता भनेको एडजेक्टिभ हो, यो लास्टको एडजेक्टिभ भएको कारणले गर्दा एडजेक्टिभको जस्ट अगाडि इ भन्ने पार्टिकल आएको छ। यस्ता कुरा नि हेर्दा राख्नु होला, पछि इक्जाममा अन्डरलाइन गर्दाखेरि यो सोध्छ, यो दुइटै गाँसेर सर्टकट प्याटर्नमा नि सोध्छ। छनुन हानगोक उम्सिकोल मान्दुनुन गसी छेमी सयो, मलाई कोरियन खाना गराउने कुरा चाहिँ रमाइलो लाग्छ भन्न खोजेको। अब यहाँनिर हेरौँ, नुन गसी नुन, नुन गेरो, नुन गसुल नुन, नुन गल्लो, नुन गसी एयो नुन, नुन गएयो रो, छुर्यस सायङ हाल्छु इत्ता, त्यसलाई घटाएर संक्षिप्त गराएर छोटकरी गराएर प्रयोग गर्न सकिन्छ भन्छ यसले। कुन कुन कुरालाई? नुन गसी, नुन गसीलाई चाहिँ नुन गे गराउन सकिन्छ अरे, नुन गसी। अब यो इ र यो स र इ जोटेपछि चाहिँ एउटा गे वाला एउटा धर्को थप्ने हो तपाईँले, त्यही भएर नुन गसी भन्नु र नुन गे भन्नु एउटै हो। नुन गसुल, उल रुल जोडेपछि चाहिँ यो सलाई हटाएर यसको ठाउँमा ल धुनाउन पाइयो, फेरि नुन गल गराउन पाइयो। अनि नुन गसिए हो, यो लामो प्याटर्न हो, गसिए हो, गसिएलाई सर्टकटमा गयो गराउन पाइयो, उल गयो ल गयो पनि यहीँबाट आएको हो, गयो नुन गयो, यसरी गराउन पाइयो है। यसरी छोट्याएर चाहिँ प्रयोग गर्न सकिन्छ। तपाईँले सम्झिन पर्यो गसी, गसीको छोटकरी गे हो, यति सम्झिने छोटकरी, यति सम्झिनु भयो भने त अगाडिको नुन छँदैछ। अनि गसुल उल, उल आयो भने यसको छोटकरी चाहिँ गल हुन्छ, गल, गल यसको छोटकरी, यति सम्झिने हो। अनि ग इए यो चाहिँ गत फाछिम भएको कारणले गर्दा इएयो आएको, फाछिम नभइकन चाहिँ तपाईले ग मात्रै प्रयोग गर्नुभयो भने इएयो हुन्छ, किनकि गतलाई सर्टकटमा कोरियनहरूले ग भन्छन्, यो पनि जान्नु पर्यो। अनि फाछिम हुँदाखेरि जहिले पनि अन्तिममा इएयोले टुङ्गाउन पर्ने भएको कारणले गर्दा यहाँ गसिएयो भएको थियो। फाछिम हुँदा इएयो जोड्ने हाम्रो ग्रामर फाछिम छ इएयो, फाछिम नहुँदाखेरि इएयो जोड्ने ग्रामर भएको कारणले गर्दा गतलाई छोटकरीमा ग मात्रै भन्ने भएको कारणले गर्दा गयो भएको। त्यति हो, सम्झिन पनि यही हो, यही तिनटा सम्झिने हो यता गयो। अब इक्जाम्पल, छनुन छिन्कुआको योहेङ हानुन गे जुवायो, मलाई साथीसँग भ्रमण जाने कुरा मनपर्छ। यहाँ गे आयो के, तपाईले के आयो के आयो भन्नुहुन्छ, यहाँ गे भनेको गसी भन्न खोजेको, यो भनेको चाहिँ के हो, गे भनेको के हो, गसी हो। त्यही भएर गे को सट्टामा यहाँ गसी आएको। अनि छुवायो मनपर्छ, अब मन पर्नु भनेको एडजेक्टिभ हो, यसको अगाडि इ भन्ने पार्टिकल आएको छ, त्यही भएर यो गतमा इ जोडेर गे भएको यहाँ यसरी पत्ता लगाउनु पर्छ। कहिलेकाहीँ चाहिँ अन्डरलाइनमा अरू अरू दियो भने पत्ता लगाउन झ्याउ हुन्छ, त्यही भएर सर्टकट चाहिँ एकदमै यो रट्नु होला। गतलाई ग, गसीलाई गे, गसुललाई गल, यो घोक्न पर्यो। यो घोक्नु भयो भने फाछिम हुँदाखेरि इएयोले टुङ्गाउने, फाछिम नहुँदा इएयोले टुङ्गाउने जानिहालिन्छ। थादोङसा, थादोङसा भनेको सकर्मक क्रिया भन्ने हुन्छ थादोङसा। अनि अर्को जादोङसा हुन्छ फेरि, यो चाहिँ अकर्मक। थादोङसा सकर्मक, सकर्मक भनेको कर्म भएको, सब्जेक्ट अब्जेक्टमा चाहिँ अब्जेक्ट भएको, यानि कि कर्ता कर्म अनि क्रिया, लास्टमा क्रिया हुन्छ। यहाँ कर्म भएको, कर्म भएकोलाई सकर्मक भनिन्छ, कर्म लिने खालको क्रिया त्यस्तो। त्यही भएर थादोङसा गा कर्म लिने खालको क्रियालाई चाहिँ नुनगत गुवा खेराप हानुन खेङ्गु, यो नुनगतसँग जोडिएको सिचुएसनमा अवस्थामा चाहिँ खु मोक्जक ए, मोक्जक कर्म, जुवा भनेको कर्ता, मोक्जक भनेको कर्म, त्यही भएर त्यसको कर्मको चाहिँ उल्रुल नुन, उल्रुल चाहिँ फोथोङ प्राय सेङन्याक थोइन्दा हटाइन्छ भन्न खोजेको। सेङन्याक थोइन्दा, सेङन्याक हादा भनेको हटाउनु हो, सेङन्याक थोइदा भनेको हटाइनु हो, त्यही भएर सेङन्याक हादा भनेर जान्दा नि हुन्छ। यसको चाहिँ सेङन्याक हादा भनेको हटाउनु हो, त्यसलाई हटाउनु हो, त्यही भएर हटाइन्छ भन्न खोजेको। यसलाई खास यसले लेख्न खोजेको चाहिँ यस्तो हो के, यङवा फोनुन गसमा उल जोडिएको के, गसुल झोवा हेयो गराउन खोजेको। खासमा चाहिँ लामो तरिकाले लेख्दा यसरी लेखिन्छ। यहाँ गसुल, अब यो छोथा भनेको भए एडजेक्टिभ हुन्थ्यो, छोआदा भनेपछि भवै भइहाल्यो। यो भवले चाहिँ कर्म लिने भएको कारणले गर्दा उल्टुल लाउन पर्ने हो। यो उल्टुललाई चाहिँ हटाएर यो फाछिमलाई पनि हटाएर हामीले ग मात्रै पनि लेख्न सकिन्छ भन्न खोजेको हो है। त्यही भएर नुन गतको पछाडि यहाँ उल्टुल पनि लगाउन पर्ने थियो, यहाँ उल्टुललाई हटाएको छ, त्यही भन्न खोजेको। अरू भाषाको प्रसङ्गै चाहिएन ल, त्यही भन्न खोजेको। त्यही भएर यङवा फोनुन ग जोवायो पनि भन्न पाइयो। यो ग देख्नुभयो भने तपाईँले के जान्न पर्यो भने गसुल हो भनेर जान्न पर्यो। जहाँ जहाँ ग देख्नुभयो यसको अर्थ हो गसुल भनेर भनेको हो। यसको उल्टुल पनि पछाडिको हटाएको हो, अनि फाछिमको यो हटाएर छोटकरीमा ग गराएको भनेर भन्न पर्यो। त्यही भएर ग, गसुल र गल यो तिनटै एउटै हो भनेर जान्न पर्यो। गल, गसुल, ग के भनेर अर्थ हुने भन्ने हुन्छ। ल यही बुझ्नु, ग आयो भने यो ग को अर्थ हुन्छ गल पनि यहाँ पाइन्थ्यो, गसुल पनि पाइन्थ्यो। यसमा मैले थपेका कुराहरू पनि केही सँगसँगै सिकौँ। अब भपलाई नाउन गराउने तीनवटा तरिकाहरू छन्। भपमा नुन गत जोड्न सकिन्छ, यो पहिला पनि जानेको, फोदा हेर्नु, फोनुन गत हेर्ने कुरा, फाल्दा बेच्नु, अब यो ल फुलकुची दोङसा भएको कारणले गर्दा ललाई हटाएको फानुन गत बेच्ने कुरा। अनि भपमा गी जोडेर पनि हामीले नाउन गराउने, यो जोडिसकेपछि नाउन बन्छ, सबै नाउन बन्ने हो, नाउन बन्छ, यो लास्टको नाउन हो, यो पनि नाउन हो। अब इक्ता पढ्नु, इल्गी भनेको पढाइ, यो पनि नाउन हो। सुदा लेख्नु, सुगी भनेको लेखाइ, यो पनि नाउन हो। अनि अर्को हुन्छ भव तथा एडजेक्टिभ, दुइटैमा उम अथवा म जोड्न सकिन्छ। यो जोडिसकेपछि यसले पनि लास्टमा नाउन गराइन्छ, नाउन गराइन्छ, नाउन गराउने तरिका हो। अब उत्ता भनेको हाँस्नु हो, उस्सुम भनेको हाँसो, तिम्रो हाँसो कति राम्रो भन्न पर्यो भने उस्सुम। अनि खिपुदा भनेको खुसी हुनु हो, खिपुम भनेको खुसी, यसरी आउँछ। त्यही भएर अनि यो दुई तिनटैलाई एक आपसमा एउटाको सट्टामा अर्को पनि प्रयोग गर्न पाइन्छ। जस्तो छिबुल छान्नुन गत घर खोज्ने कुरा, भन्न खोजेको छिबुल छाक्के घर खोजाइ यो पनि पाइयो, छिबुल छाजुङ घर खोजाइ घरको खोजी यो पनि भन्न पाइयो, किनकि उमवाला प्याटर्न पनि जोड्न पाइयो, गिवाला प्याटर्न पनि जोड्न पाइयो, नुनगतवाला प्याटर्न पनि जोड्न पाइयो, सबैको अर्थ एउटै हुन्छ भनेर बुझ्ने हो। अब यहाँ इम्पोर्टेन्ट कुरा हो यहाँनिर हो, यति हो, यो बुझ्नुभयो भने मिजुल छिन मिलाउनु भयो। ल अहिले फोटो खिच्नु होला, नहातिनु, लास्टमा खिच्नु होला। यो इम्पोर्टेन्ट कुरा, यो नोट बुझ्नुभयो भने सबै बुझ्नुहुन्छ। सकर्मक क्रिया भनेको थादोङसा हो, यसको अगाडि आउने नामपद, यो भन्दा अगाडि आएको नामपद मेङसामा जहिले पनि उल्टुल लाग्छ, जान्नु है, जान्नु। अब सकर्मक क्रिया भनेको छनुन फाबुल मगयो, अघि मैले इक्जाम्पल दिन खोजेको यहाँनिरको छनुन फाबुल मगयो, छनुन फाबुल मगयो भनिन्छ। या मगयो, मक्ता भनेको यो सकर्मक कर्म लिने खालको भव हो, त्यही भएर यसको अगाडिपट्टि आएको नाउनमा उल्टुल लाग्यो। अनि अकर्मक क्रिया, अकर्मक क्रियालाई छादोङसा भन्छ, छादोङसा यसको अगाडि आउने नामपद मेङसामा जहिले पनि इगा लाग्ने हो, उल्टुल लाग्दैन। भव हो के अरे भन्दैमा उल्टुल लाग्दैन, इगा लाग्ने हो। जस्तो फिगा ओदा पानी पर्नु, फिगा यहाँ चाहिँ गा पार्टिकल आउँछ। नुनी ओदा, नुनी ओदा हिउँ पर्नु, हिउँ आउनु। यहाँ इ नुन, नुन भनेको त हिउँ हो, नुनको पछाडि उल्टुल जोड्न पाइँदैन, त्यसरी जोड्न पाइँदैन। त्यही भएर यो कर्म नै छैन क्या, यहाँ पानी पर्छ, सब्जेक्ट र एकैचोटि भव, सब्जेक्ट र भव, यहाँ बिचमा अब्जेक्टै छैन, कर्म नै छैन। कर्म नभएको कारणले गर्दा यसलाई अकर्मक क्रिया भनेको हो। यस्ता खालका क्रियाहरूमा चाहिँ अब भाइ हाँस्छ, ल बच्चा आई आई अनि हाँस्नुलाई उत्ता भनिन्छ। हाँस्नु पनि यो अकर्मक क्रिया हो के। अनि बच्चा भाइ हाँस्छ अथवा बच्चा हाँस्छ भन्दा भने आइगा, यहाँ गा पाटेको लाग्यो, आइगा उसयो भनिन्छ। अब एकैचोटि यसरी उसयो भनिन्छ, उरयो उसयो, रुनु पनि त्यही हो फेरि है। त्यही भएर यहाँ चाहिँ एकैचोटि सब्जेक्ट र भव मात्रै आउँछ, कर्म नै छैन, अब्जेक्टै छैन। त्यही भएर त्यस्ता खालका भवलाई जातुङसा छातुङसा भनिन्छ। तीमा जहिले पनि इरगा आउने हो, अगाडिपट्टिको नाउनमा, फेरि भवमा आउने होइन, नाउनमा, यो जान्ने। अनि अर्को त्यस्तै विशेषण हेङयोङसा हुन्छ नि, हेङयोङसाको अगाडि आउने नामपदमा जहिले पनि फेरि इरगा लाग्छ। जस्तो नाल्सीका झुवायो, नाल्सी भनेको मौसम, नाल्सी छोथा भनेको राम्रो हुनु, मन पराउनु। अब तपाईँले भन्दाखेरि यसमा कुन पार्टिकल लगाउनु पर्यो, यो एडजेक्टिभ भएको कारणले गर्दा यो भन्दा अगाडि आएको यो नाउनमा मेङसामा चाहिँ गा अथवा इ पार्टिकल लाउनु पर्यो, किनकि यो एडजेक्टिभ हो। त्यही भएर एडजेक्टिभको अगाडिपट्टि आएकोमा नि यस्तो हुन्छ। तपाईँले फर्मुलाको दृष्टिकोणले जान्ने भनेको यस्तो हो, भवभन्दा अगाडि यहाँ नाउन छ भने उल्टुल, उल अथवा रुल, सबैमा हुँदैन नि यो भव, फेरि सकर्मक र अकर्मक हुन्छ, कुनै कुनैमा उल इ र गा पनि लाग्छ। अनि एडजेक्टिभ लास्टमा आएको छ भने योभन्दा अगाडि नाउनमा आउनेमा चाहिँ इ र गा, इ अथवा गा यो लाग्छ। यो यति सम्झिनु, मिजुल छिन मिलाउन कति सजिलो हुन्छ। ल जस्तो उदाहरणमा फाबुल मकयो, मक्ता भनेको खानु हो, के खानु भनेर सोध्यो भने भात भन्ने उत्तर आउँछ, के अब्जेक्टको कुरा आउँछ, त्यही भएर फाबुल मकयो यहाँ उल रुल आउँछ, फाबी मकयो जिन्दगी हुँदैन, यसरी फाबी मकयो गरायो भने रङ भयो। फिगा वायो पानी पर्छ, यो चाहिँ सही छ। अब फिरुल वायो यसरी हुँदैन, किनकि यो केलाई पर्छ भन्यो भने के को लागि पर्छ, पर्छ, यसको चाहिँ कुनै कर्म नै आउँदैन। अनि आइगा उरयो बच्चा रुन्छ, यो चाहिँ राइट हुन्छ, तर बच्चा रुन्छमा चाहिँ उल्टुल लगाउन पाइँदैन, किनकि रुनु भनेको रुनु, केलाई रुनु, केलाई रोयो रोयो, बच्चा त रोयो, को रुनु होइन, केलाई रुनु, यो उत्तरै आउँदैन। त्यही भएर नाल्सीगा छोत्थाबाट छुवायो, यो गा मौसम राम्रो छ, केलाई राम्रो छ भन्दा यो पनि केलाई कसको लागि भन्दा उत्तर आउँदैन, कसको लागि राम्रो छ, कसको लागि राम्रो छ, राम्रो छ। त्यही भएर केलाई कसको लागि भन्दा उत्तर आउँदैन भने त्यो चाहिँ अकर्मक हो, त्यतिखेर चाहिँ इगा लाग्नुपर्छ, उल्टुल लाग्यो भने रङ हुन्छ। यति कुरा नि जान्नु होला। यति कुरा जानेपछि बल्ल यो ग्रामर नुनगतको बारेमा जानिन्छ। अब नुनगतमा ने कुरा भन्ने हो, नाउन बन्छ। नाउन गराउने तीनवटा तरिका, यो बाहेक अरू पनि छन् दुईटा तरिका, त्यो पनि जान्न पर्यो तपाईँले। अनि अर्को कुरा चाहिँ सर्टकट एकदमै इम्पोर्टेन्ट छ, सर्टकट जान्नु होला। गसीलाई गे भनिन्छ, यो जान्नु होला। गसुललाई गल पनि भनिन्छ र ग मात्रै पनि भन्न सकिन्छ, यो पनि जान्नु होला किनकि उल्टो हटाउन सकिन्छ। अनि गत, गतको सर्टकट चाहिँ हामीले छोटकरीमा भन्दा ग मात्रै पनि भन्न सकिन्छ। यो गत, ग लाई हामीले ग सुलको उल हटाएर नै ग भन्न सक्ने भएको कारणले गर्दा यो केसमा दुईटा सेम हुन्छ। यति कुरा सम्झिनु होला, बास सकियो यो ग्रामरमा। अनि अर्को कुरा, भबको अगाडि नाउन आयो भने उल रुल, एडजेक्टिभको अगाडि नाउन आयो भने इका, यो कुरा जान्नु होला, बास सकियो। भबको पनि दुई किसिमका हुन्छन्, फेरि सबै भबमा उल रुल लाग्दैन, सकर्मक र अकर्मक हुन्छ, त्यो कुरा पनि जान्न पर्यो। किताबले सिकाएको भन्दा जहिले पनि हामीले ग्रामर जहिले पनि हामीले किताबले सिकाएको भन्दा एक्स्ट्रा पढिन्छ। एक्स्ट्रा भनेको एडभान्स ग्रामरै हो यो, बेसिक ग्रामर पनि यही नै हो, एडभान्स ग्रामर पनि यही हो, सबै चिज हामीले एकैचोटि पढिन्छ। त्यही भएर अहिले हामीले पढेको यो 18 च्याप्टरको दोस्रो ग्रामर छ उल्कायो औकी भन्ने ग्रामर हो। उल्कायो औकी भन्ने ग्रामर, उल्कायो लगायो औकी, यो चाहिँ भबसँग मात्रै जोडिने ग्रामर हो। कहिलेकाहीँ एडजेक्टिभसँग पनि जोडिन्छ, तर एडजेक्टिभसँग जोडिँदाखेरि प्रस्ताव जनाएको हुँदैन, के होला भनेर गेस गर्ने, अनुमान जनायो भने चाहिँ एडजेक्टिभसँग पनि यो उल्कायो जोड्न सकिन्छ, नत्र अनुमान बाहेक अरू जनाउँदाखेरि चाहिँ एडजेक्टिभसँग जोड्न सकिन्न, जहिले पनि भबसँग मात्रै जोड्ने ग्रामर हो। यो प्राय भबसँगै जोड्ने हो भनेर जान्दा हुन्छ। कहिलेकाहीँ अनुमान पनि आउँछ, यो तृतीय पुरुषमा आउँछ, मैले त्यहाँ तल लेखिदिएको छु, पछि आउँछ यो, अहिले चर्चा नगरौँ यो एक्स्ट्रा कुरा, अहिले किताबले भनेको कुरा मात्रै हेरौँ। उल्कायो नुन थोङसाए फुथ भपमा जोडेर साङदे बाङ्गेगे दोस्रो पक्षलाई चाहिँ छ्यान हागना गना अथवा छ्यान आधा भनेको अनुरोध गर्नु हो, अनुरोध गर्ने अथवा साङदे बाङ्गे दोस्रो पक्षको उइगन भनेको धारणा, उइगनुल मुरुलते सायङ हान्दा सोध्ने बेलामा प्रयोग गरिन्छ। मुत्ता भनेको सोध्नु, मुत्ताबाट मुरुलते आएको यो मुत्ता भनेको सोध्नु है। ल उल्कायो क्वेसन मार्क छ, यो जहिले पनि हमेसा पछाडि क्वेसन मार्कै आउँछ, पृष्ठ आउन सक्दैन। उल्कायो नुन उल्कायो चाहिँ थोङसाए पुथ भपमा जोडिएर साङदे बाङ एगे दोस्रो पक्षको चाहिँ छ्यान हागना दोस्रो पक्षलाई चाहिँ प्रस्ताव गर्ने, यस्तो गर्ने कि तपाईँ र म सँगै मिलेर यस्तो गरौँ कि, यस्तो गर्ने कि हो, यसरी प्रस्ताव गर्ने अथवा साङदे बाङ्गे दोस्रो पक्षको उइज्ञान धारणालाई चाहिँ मुरुलते सायङ हान्दा सोध्ने बेलामा प्रयोग गरिन्छ। फाचिम छ भने उल्कायो सजिलो छ, फाचिम छैन भने लकायो। र ल फुल्क्युचिक दोङसा छ भने यसको पछाडि उल्कायो लकायो जोड्दाखेरि यो उ मात्रै हट्ने भयो, यो ल तल झुन्डेको ल र यतापट्टि चाहिँ भपको पछाडि भिएसटीको पछाडि रहेको ल, यो दुईटै ल मध्ये एउटा ल मात्रै युज गर्न पर्यो, सँगै गाँस्न त पाइएन। त्यही भएर तपाईँले यसरी बुझ्दा हुन्छ। नभए जमानादेखि सिकाएको उल यस्तो उल डट भन्ने ग्रामर जोड्न पर्यो भने जहिले पनि भिएसटी निकाल्ने ल फुल्क्युचिक दोङसाको भिएसटी निकाल्ने, भिएसटीको पछाडि यो उल अथवा ल यो कुनै पनि नजोड्ने, सिधै पछाडिको पार्ट मात्रै जोड्दै पनि हुन्छ, त्यसरी जान्दा पनि हुन्छ। एउटै यो कुरा ल फुल्क्युचिक दोङसामा मान्दुलदामा मान्दुलमा सिधै कायो मात्रै जोड्दै हुन्छ, यो पछाडिको भाग मात्रै, त्यसरी सम्झिँदा नि हुन्छ, यसरी पछाडिको मात्रै भनेर सम्झिँदा नि हुन्छ। खास रुल चाहिँ यस्तो हो के, खास रुल चाहिँ के हो त भन्दा मान्दुल्दा प्लस अब फाचिम भएपछि त उल्कायो जोड्ने फर्मुला हो, उल अनि कायो जोड्ने फर्मुला हो। अनि यो त भयो उल्कायोको रुल अनुसार फाचिम हुँदा जोड्नु भन्छ। अब यो फुल्क्युसीको रुलले के भन्छ, ल फुल्क्युसिक दोङसाको लगत्तै पछाडि उ आउँदा अथवा सु आउँदा, उ र सु आयो भने हटाउने भन्छ, त्यही भएर उ र सुलाई हटाइहाल्नु पर्यो। त्यसपछि फेरि नबस आयो भने यसलाई हटाउने भन्छ, नबस आ छैन, त्यसो भए अब मिक्स गरेर लेख्दाखेरि यो दुईटा ल, यो पनि तल भएको ल, यो पनि तल भएको ल, तल दुईटा ल भयो भने एउटा ल मात्रै लेख्ने हो। त्यही भएको कारणले गर्दा अनि मान्दुल अनि कायो भएको यो माथिको ल भएको भए यो लेखिन्थ्यो नि फेरि, जस्तो उर्यागो उर्य जोड्न पर्यो भने लेखिन्थ्यो। मान्दुल्दामा के जोड्न पर्यो, उर, उर भन्ने ग्रामर जोड्न पर्यो। उर भनेको डट डट गर्न, न बनाउन भन्न पर्यो। यतिखेर चाहिँ यसको भिएसटी मान्दुलमा उर, उर सु त सुरुमै हटिहाल्यो, यो मात्रै हट्यो। यो र चाहिँ यो दुईटा र मध्ये एउटा लेख्ने हो भन्न पाइने, यो र कहाँको माथिल्लो खालको हो नि त, माथिल्लोलाई त लेख्न पर्यो नि फेरि यहाँ, त्यही भएर मान्दुल गराउन पर्यो, यसरी लेख्न पर्यो। यो तल खालको ल भएको भए तल खालको ल दुईटा मध्ये यहाँ दुईटा ल एकै ठाउँमा लेख्ने कुरा त हुन्थेन, त्यही भएर एउटा मात्रै लेख्नु पर्यो। यो रुल जान्नु पर्यो, नभए केही नजाने यो उल र ललाई चाहिँ झ्यापै हटाउने, पछिल्लो पाटो मात्रै लेख्ने भनेर जान्दा नि हुन्छ। बनेको चाहिँ यसरी हो। अब बनेको तरिका त सिकाएँ मैले, यो फुल्क्युसिकमा जमानादेखि सिकाइरह। ल उल्कायो लकायो, उल्कायो लकायो ललाई मात्रै असर गर्ने होइन नि यसले, द फुल्क्युछिकलाई दलाई रमा कन्भर्ट गर्न पर्यो, स फुल्क्युछिक दोङसा छ भने सलाई हटाउनु पर्यो, ब फुल्क्युछिक दोङसा छ भने बलाई हटाएर बको पछाडि उ थप्न पर्यो, यसरी थप्न पर्यो। यो सबै फुल्क्युछिकको नियम त फलो गर्न पर्यो। अब इक्जाम्पल हेरौँ। नेल खाच्ची छमसिम मकुलकायो, भोलिसँगै लन्च खाने कि खाउँ कि भनेर प्रस्ताव गरेको, भोलिसँगै लन्च खाने कि, त्यही भएर मकुलकायो। क्वेसन प्याटर्नमै आउँछ यो जहिले पनि। अनि उरी जुमारे म हल्कायो, भोलि हामी सप्ताहन्तमा शनिबार अथवा आइतबारको दिन के गर्ने होला, हामी दुवैजनाले के प्रस्ताव हो यो पनि, त्यही भएर गर्ने भन्न खोजेको। अनि गाले भन्छ खाच्ची छन्नेकुल मान्दुलकायो सँगै डिनर बनाउने कि भन्छ, बनाऊ कि। अनि उत्तर दिनले ने ज्वायो भइहाल्छ नि, सँगै डिनर गरौँ भन्छ। यसरी चाहिँ आएको छ। नोट एउटा, उल्कायो लकायो यस्तो ग्रामरको प्रयोग भएको वाक्यमा उरी भन्ने शब्द नभए पनि यो वाक्यले हामी भन्ने अर्थ दिएको हुन्छ। उरी भन्ने शब्द आयो भने त ठिकै छ, उरी जुमारे म हाल्कायो हामी सप्ताहन्तमा के गर्ने भने हो। उरी आएन, यहाँ त उरी छैन, यहाँ नेल खाच्ची छमसिम मकुलकायो भोलिसँगै लन्च खाने कि, यानि कि तपाईँ र म दुवैजनाले, यो दुवैजनाले तपाईँले पनि, तपाईँ प्लस म दुवै मिलेर हामी भन्ने अर्थ आउँछ जहिले पनि उल्कायो। यो तपाईँ र म दुवैजनाले यस्तो गर्ने कि, यो पनि त्यही हो, यो पनि त्यही हो, यो पनि त्यही हो। सम्पूर्ण वाक्यले चाहिँ हामी भन्ने शब्द नभए पनि भोलि यस्तो गरौँ कि यता जाउँ कि भन्यो भने तपाईँ र म दुइटै कर्ताको रूपमा दुवै आएको छ। मैले यता तपाईँतिर फर्केर खङ्बु हाल्कायो भन्यो भने चाहिँ अध्ययन गरौँ कि भन्यो भने म पनि पढ्छु तपाईँ पनि पढ्नुहोस्, दुवैजना पढ्ने कि भने हो कि प्रस्ताव गरेको यो। खङ्बु हाल्कायो, नेल नोल्ल खाल्कायो भोलि डुल्न जाने कि भन्यो भने म मात्रै जान्छु भने होइन, तपाईँ मात्रै जानुहोस् पनि भने होइन, दुवैजना तपाईँ पनि म पनि दुवै मिलेर जाने कि क्वेसन सोधेको, प्रस्ताव गरेको। त्यही भएर छ्यान, छ्यान भनेको प्रस्ताव। तपाईँले के बुझ्नु पर्यो, कर्ता यदि छैन यहाँ भने तपाईँ प्लस म दुइटै छ, तपाईँ र म दुइटै, हामी भन्ने छ क्या यहाँ, हामी भनेको त्यही त हो नि तपाईँ र म। त्यही भएर उरी भन्ने शब्द नआए पनि, आयो भने त आयो, नआए पनि यहाँ उरी छ, उरी छ भनेर बुझ्ने हो। कुरा बुझ्नुभयो? ल अब यतातिर लागौँ। यता टिप्समा के हुन्छ, आयो अयो छ्यान प्रस्ताव। अब प्रस्ताव यो अयो आयो भनेको यस्तो प्याटर्न हो कि जसले प्रसङ्ग अनुसार जस्तो अर्थ पनि लाग्छ के, अचम्मैको प्याटर्न हो यो अयो आयो। मैले जमानामा नि भनेको थिएँ अयो आयो अचम्मैको प्याटर्न हो। छनुन हान्गो करुल खोङ्बु हेयो, मैले कोरियन भाषा अध्ययन गर्छु हुन्छ, आफूले मात्रै भन्यो भने, अथवा सजिलो वाक्यमा ल छनुन छिबे खायो, हेर्नुहोस् है, छनुन छिबे खायो, खायोले जान्छु भन्ने अर्थ लाग्यो, यहाँ कुनै प्रस्ताव छैन। अनि निदो छिबे खायो यसरी आयो भने यो क्वेसन भयो, त पनि घर जान्छस्, यो खायोले क्वेसनमा पनि आउँछ। अनि पाल्ली खायो, पाल्ली खायो भनेको सँगै चाँडो जाऊ, जानुहोस् त होइन जाऊ, अलि सम्मान गरे होइन जाऊ, यानि कि आदेश, यसलाई भन्छ मेङनेङमुन। अब यहाँ अयो आयोले मेङनेङमुन जनायो, अचम्म लाग्छ। पाल्ली खायो अथवा पाल्ली खा यो भन्यो भने खायोले ऊ पनि जनायो, आदेश पनि जनायो। छामकानमान खिदारी खाच्ची खायो, अब यसरी चाहिँ खाच्ची खायो भन्यो भने चाहिँ एकछिन कुर सँगै जाउँ औ, यहाँनिर फेरि औ आयो, फेरि यहाँ चाहिँ नुहोस् जस्तो आयो। त्यही भएर सल्लाह सुझाव प्रस्ताव हर चिज जनाएको हुन्छ अयो आयोले। हामीले देख्दै थाहा हुने, यो वाक्यमा हेरेपछि थाहा हुने, मैले पहिला नै भनेको थिएँ। अरू बसिता उप्सिता से उसे थाहा हुन्छ देखेर, यो अयो आयो आएकोले के भने प्रसङ्गमा थाहै हुँदैन के, जे पनि आएको हुन्छ। त्यही भएर अयो आयो नुन अयो आयो चाहिँ थोङसाई पुथ भपमा जोडेर खाच्ची हेङदोङ हाल गसुल सँगै, हेङदोङ भनेको कार्य, कार्य गर्ने कुरालाई छ्यान हागना प्रस्ताव गर्ने, छ्यान भनेको प्रस्ताव है, प्रस्ताव गर्ने अथवा साङ्दे बाङ्गे दोस्रो पक्षको छ्यानुल प्रस्तावलाई चाहिँ सुङनाक हाल्तेदो, सुङनाक हाल्दा हादा भनेको चाहिँ स्वीकार गर्नु, सुङनाक हाल्तेदो प्रस्ताव त्यसलाई स्वीकार गर्ने बेलामा पनि सायङ हाल्छु यता प्रयोग गर्न सकिन्छ। सुङ्ना काता भनेको स्वीकार गर्नु, एक्सेप्ट गर्नु है। ओरी खाच्ची छनेकुल मगयो, हामी सँगै बेलुकाको खाना खाउँ, औ भन्यो यसले, यो मगयो, म भएको भए छनुन फाबुल मगयो, म भात खान्छु हुन्थ्यो। अब उरी खाच्ची, खाच्ची भन्ने शब्द देख्ने बित्तिकै औमा गयो, त्यही भएर यो अयो आयोले कहिले औ जनाउँछ, कहिले के जनाउँछ, जे पनि जनाउँछ, त्यस्तो खालको प्याटर्न हो। अब यो किताबमा नभएको कुरा मैले थपेको कुरातिर पनि चर्चा गरौँ अनि आजको ग्रामर सकिन्छ। यहाँ के कुरा थपियो इम्पोर्टेन्ट कुरा भन्दा उल्कायो, यो प्याटर्न चाहिँ प्रश्नात्मक रूपमा मात्रै परेको हुन्छ, यानि कि यहाँ पछाडि क्वेसन मार्क आउँदा मात्रै परेको हुन्छ, फुल स्टप आउँदा परेको हुँदैन, त्यो जान्न पर्यो एउटा कुरा। पहिलो कुरा प्रश्नात्मक रूपमा मात्रै परेको हुन्छ। दोस्रो कुरा उल्कायोको उत्तरमा जहिले पनि अयो आयो अथवा बसिदा उपसिदा प्रयोग गर्ने गरिन्छ, यस्तो खालको उत्तर प्रयोग गरिन्छ। यस्तो गर्ने कि प्रस्ताव गऱ्यौ नि तपाईँ र म दुवैजना मिलेर जाउँ भने हो नि त, खेलौँ भने हो नि त, गरौँ, अब हुन्छ गरौँ भन्दाखेरि ओके हाप्सिदा भन्न पर्यो कि के हेयो भन्न पर्यो, अयो आयो, यसरी आउँछ। 3 नम्बर अर्को उल्कायोको फानमाल उल्का मात्रै पनि हुन्छ, उल्का लका यस्तो मात्रै पनि भन्छ। उल्का लका देखियो भने नझुकिनु होला, यो पछाडिको योलाई कोरियनले हटाएर सर्टकटमा गराउन सक्छन्। खाची छमसिम मकुल्का ड्रामाहरूमा यस्तो आउँछ, खाची छमसिम मकुल्का अथवा खाची छन्नेकुल मान्दुल्का, मान्दुल्का मात्रै आयो भने मान्दुल्कायो हो यो चाहिँ, त्यसरी जान्न पर्यो। अब यो चाहिँ भेरी इम्पोर्टेन्ट अर्को छ फेरि, जहिले पनि हाम्रो दिमागमा के हुन्छ, थोङ्साए फुथ भपमा जोडिएर भपमा जोडेर यो उल्कायो लगायो त भपमा मात्रै जोडिने रहेछ जस्तो लाग्छ, होइन, एडजेक्टिभ पनि जोडिन्छ तर थोरै थोरै केस छ त्यसको चाहिँ। अनुमान सोद्धा कसैलाई अनुमान चाहिँ गेस गर्दा यस्तो के होला भनेर अनुमान गरेर सोद्धा चाहिँ उल्कायो लकायोलाई चाहिँ तृतीय पुरुषमा हेर्नुहोस् है, फर्स्ट पर्सन सेकेन्ड पर्सनमा आउँदैन, थर्ड पर्सनमा चाहिँ एडजेक्टिभसँग पनि प्रयोग गर्न सकिन्छ, जसले यस्तो ला त यस्तो होला त भनेर क्वेसन सोधे हो, यो होला त प्रस्ताव होइन, अनुमान, यस्तो होला त भनेर अनुमान गरेर सोध्यो, एडजेक्टिभसँग नै जोडिन्छ कि मौसम राम्रो होला त, छोथा भनेको त राम्रो हुनु हो नि, अब मौसम राम्रो हौ भनेर प्रस्ताव गरे होइन त चाहिँ, त्यो भनेको अनुमान सोधेको, यस्तो होला त भनेर सोद्धाखेरि पनि प्रयोग गरिन्छ एडजेक्टिभमा तृतीय पुरुषमा। यसको उत्तरमा उल्कयो यस्तो हुनेछ फ्युचर टेन्समा उत्तर दिन सकिन्छ, अथवा उन्नुन गत गाथायो यस्तो होला जस्तो छ, ला जस्तो छ, यो उन्नुन गत गाथायो यस्तो हुन्छ जस्तो छ, हुन्छ जस्तो छ है, यस्तो हुन्छ जस्तो छ भन्ने पनि यो हो, यसको उत्तरको रूपमा यस्तो आउँछ, प्रयोग गर्न सकिन्छ। जस्तो उदाहरणमा जुमारे नाल्सिका छुल्कायो, छुप्ताबाट आयो ब फुल्क्युसिक, त्यही भएर छुप्ताको ब पनि हटाएर उ थपेको पछाडि छुउल कायो यसरी जोडेको। छुप्ता त जाडो हुनु हो, एडजेक्टिभ हो, एडजेक्टिभ भएन यहाँ प्रयोग गर्न पाइन्छ। अब यो गेस गरे हो, अनुमान सोधेको, ल अनुमान गर त तिमी अब आउने शनिबार र आइतबारको दिन चाहिँ मौसम राम्रो, मौसम जाडो होला त भनेर सोधेको। आनियो ओनुल बोधा थौल कयो, आज भन्दा चाहिँ गर्मी हुन्छ, शनिबार आइतबार त आज जस्तो छ, आज भन्दा अलिक गर्मी हुन्छ भनेर उत्तर यसरी दिन सक्छ। अब यहाँ उल कयोमा उत्तर दिएको छ, अथवा उन्नुन गतगाथायो यस्तो हुन्छ जस्तो छ भनेर नि उत्तर भन्न सकिन्छ। मादुसिगा योजुम फापुल्कायो, फापुता भनेको त व्यस्त हुनु हो, एडजेक्टिभ हो, एडजेक्टिभ पनि जोड्न सकिन्छ, तर तृतीय पुरुष आयो नि त। मादुसिगा, मधुजी चाहिँ योजुम भनेको आजकल व्यस्त हुनुहुन्छ होला त, गेस गरे हो मधुजी र तपाईँ र म भएर चाहिँ व्यस्त भौँ एकैचोटि भनेर भने होइन यो। त्यही भएर भपसँग जोडियो भने तपाईँ र म मिलेर यस्तो गरौँ भन्न खोजेको, दुवैजना सँगै केही गरौँ भन्ने प्रस्ताव गरे हो यो भवसँग। अब एडजेक्टिभसँग पनि आउन सक्छ, एडजेक्टिभसँग आयो भने गेस भविष्यको बारेमा तृतीय पुरुषमा आउँछ, यस्तो होला त भनेर सोधे हो, त्यो कुरा बुझ्न पर्यो। मादुसिका योजुम फापुल्कायो, यसको उत्तरमा हाग्गी मारिरास, यो हाग्गीमाल, हाग्गीमाल भनेको यो सेमिस्टरको अन्तिम, माल भनेको अन्त्य हो, हाग्गी भनेको सेमिस्टर, सेमिस्टरको अन्तिम लगभग लगभग फाइनल, अब इक्जाम आउन लाग्यो क्या, त्यही भएर सेमिस्टरको अन्त अन्त हुन लाग्यो, सेमिस्टर टुङ्गिने बेला भएको, त्यही भएर हाग्गी मारिरहेछ, सेमिस्टरको अन्तिम चरण भएको कारणले गर्दा फापुन गाथा यो व्यस्त हुनुहुन्छ होला, अब सेमिस्टर टुङ्गिन लाग्यो, अझ इक्जाम आउन लाग्यो, अझ व्यस्त हुनुहुन्छ होला भन्न खोजेको। यो हाग्गी माल, माल भनेको अन्तिम हो, हाग्गी भनेको सेमिस्टर हो, त्यति बुझ्न पर्यो है। अब माल, जुमाल भनेको सप्ताहन्तको अन्तिम, जुमाल कहाँ लेखिदिउँ, कहाँ लेखिदिउँ, यता लेखिदिउँ, जुमाल।
माल भनेको अन्तिम, हप्ताको अन्तिम। वलमाल, वल भनेको महिना, माल भनेको अन्तिम, त्यही भएर वलमाल भनेको महिनाको अन्तिम भनेको मसान्तर भन्न खोजेको, मसान्तरको दिन भन्न खोजेको। त्यसरी वलमाल, यसरी माल आउँछ अन्तिममा। अब यो हाक्की, हाक भनेको हाकियो, गी भनेको गिकान अवधि, विद्यालयको अवधि यानि कि सेमिस्टर चाहिँ माल भनेको अन्तिम। अब सेमिस्टरको टुङ्गिन लाग्यो नि त, अब इक्जाम आउन लाग्यो, त्यो भएर इरासा भएको कारणले गर्दा फापन गत गाथा भन्न खोजेको, व्यस्त हुनुहुन्छ होला। यसरी एडजेक्टिभमा पनि उल्कायो लगायो सोध्न सकिन्छ, तर त्यसले अनुमान जनाउँछ र त्यसको उत्तरमा चाहिँ गयो अथवा नुन कथ गाथायो जस्तो उत्तरहरू दिन सकिन्छ भनेर जान्न पर्यो। ल आजलाई यतिसम्म। अब योभन्दा तल हामीले भोलि पढाउँला है, योभन्दा तल चाहिँ के के छन् यो प्र्याक्टिसहरू सबै भोलिको क्लासमा गरौँला। ल युट्युबमा भिडियोमा चाहिँ यो क्लासहरूको हुँदैन के रे, ग्रामरको मात्रै हुन्छ अनि छङ्बोको हुन्छ। ल आजलाई यति।